ओके, अउई शब्द अर्थ 2, यसलाई हेर्नु होला, यो पनि अति इम्पोर्टेन्ट छ, इक्जाममा सोध्छ पनि, अझै पहिला पुरानो बुकमा पनि थियो हैन, प्लस यसमा केही नयाँ कुरा अझै थप गरिदिएको छ के, अझै प्लस गरेर दिएको छ, यसलाई चाहिँ तयारी गर्नुपर्छ हैन। जे जसरी सोधे पनि मिलाउनु पर्यो, फिनखानेमा सोधे पनि मिलाउनु पर्यो हैन, यो खुरी चित्र दिएर सोधे पनि मिलाउनु पर्यो। औई नियम भन्छ क्या, यो छोटो प्यासेज दिन्छ हैन। जस्तै यसलाई चाहिँ कस्ता खोल्दा परे गरिन्छ भन्यो, अब कस्ने खोल्ने काम केले गर्छ त? सुफेन स्पेनरले हैन, अथवा नट बोल्टलाई कस्ने खोल्ने बेलामा परे गरिन्छ भनिदिन्छ हैन। चारवटा अप्सन राखिदिन्छ, सुफेना राखिदिन्छ हैन, दुईमा चाहिँ माङ्सी राखिदिन्छ, तिनमा चाहिँ सोनसुरे राखिदिन्छ, चारमा चाहिँ छिप्के राखिदिन्छ। भनेपछि के रहेछ त? सुफेना भनेर पत्ता लगाउनु पर्यो है। त्यही नै हो। जस्तै यहाँ भन्यो नि छोरी बनेको के होला? जडान हैन, एसेम्ब्ली भनेको जडान, फिटिङ भनेको हैन, मित भनेको र फुने भन्ने बुझ्नुहुन्छ, फुने भनेको त्यसलाई खोल्ने, डिसएसेम्बल गर्ने भनेको बुझ्नुभयो। छोरीको फान्देबाल के रहेछ त? फुने, फुने भनेको डिसएसेम्बल गर्ने, त्यसलाई खोल्ने, फुकाल्ने, जे जे जोडिन्छ नि पार्ट पार्टहरू त्यसलाई चाहिँ खोल्ने, डिसएसेम्बल गर्ने, फुकाल्ने भनेर बुझे पनि हुन्छ, अथवा डिसएसेम्बल गर्ने भनेको, डिसएसेम्बल भनेको छ नि यहाँ, फुने भनेको के रहेछ? डिसएसेम्बल। छोरी भनेको एसेम्ब्ली, जडान गर्ने हैन, फुने डिसएसेम्बल गर्ने, छागा कामको ख्वालेन सम्बन्धी औही शब्दावली भन्छ। यहाँ फिटिङ गर्ने र फुकाल्ने, खोल्ने अथवा डिसएसेम्बल गर्ने काम सम्बन्धी शब्दावली भनेर दिएको छ, यसलाई चाहिँ हामीले डिटेलमा पढ्छौँ है। जस्तै यहाँ इल्चा थुराइबा भनेको छ नि, यसलाई अङ्ग्रेजीमा के भने त? Flat head screw driver. Flat head भनेको के त? फ्ल्याट भन्ने बुझ्नुहुन्छ नि, अलिक टाउको चाहिँ अलिकति फ्ल्याट भनेको एकदमै चौडा भएको के है। यसलाई चाहिँ भन्दाखेरि माइनस स्क्रु ड्राइभर पनि भनिन्छ। यसलाई भन्दा के भन्ने? माइनस स्क्रु ड्राइभर है, माइनस स्क्रु ड्राइभर, माइनसवाला। यसको टाउको अलिकति के हुन्छ त? फ्ल्याट हुन्छ, अलिक चौडा हुन्छ भनेको, मोटाइ हुन्छ क्या अलिकति फ्ल्याट भनेको है। यहाँ चित्रमा देख्न सक्छौ नि, अलिअलि यो यस र यो तुलनामा के छ, यो अलिकति मोटो छ नि, छ कि छैन हैन? यसलाई माइनस स्क्रु ड्राइभर भन्ने। अनि सिप्चा थ्राइबर भनेको फेरि plus screw driver, plus screw driver है। हालको इच्छा यो स्क्रु ड्राइभरको काम फेरि के हो त? नासा मोत अथवा नासा मोत अथवा नासारुल छोइदा कस्नु अनि फुल्दा त्यसलाई चाहिँ खोल्ने, फुकाल्ने है। स्क्रु काँटीलाई कस्ने खोल्ने बेलामा थ्राइबर युज गरिन्छ है। अनि बेरिङ भनेको के त? बियरिङ भनेको बियर गर्ने भनेको के त? भार बेहोर्ने अथवा घुमाउन पनि सहयोग गर्छ। मेसिनलाई, वस्तुलाई के गर्न त? घुमाउन अथवा तौल, त्यसको चाहिँ लोड भार गर्ने काम गर्छ बेरिङ। बियरिङ भनेको के त? भार बेहोर्ने भनेको के? बियरिङको अर्थ के बुझ्नुहुन्छ? भार बेहोर्ने भनेको। यो बेरिङको काम चाहिँ घुमाउने हो एउटा हैन, वेजन रोटेटिङ, घुमाउने र लोड भार गर्ने है, लोड बेहोर्ने भनेको। यसको काम के हो त? घुमाउने र लोड भार गर्ने हो है, लोड भार गर्ने, लोड थाम्ने के। जस्तै बेरिङहरू विशेष गरेर कहाँ हुन्छ त? बाइकमा हुन्छ हैन। साइकलमा पनि हुन्छ, साइकलको रिङ हुँदैन, रिङभित्र नै बेरिङ हालेको हुन्छ, बेरिङभित्र छर्रा हुन्छ, बेला बेला ग्रिस हालेर बेरिङ साफ गर्ने भन्छ नि, मोटरसाइकलमा हुन्छ हैन। यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसको स्पिड, के स्पिड, गति, स्पिड बढाउने काम पनि गर्यो हैन। अनि अर्को चाहिँ लोड थाम्ने काम पनि गर्छ कि, लोड भार गर्ने भनेको त लोड थाम्ने, लोड थाम्ने काम पनि गर्छ। अनि के गर्छ त्यसले? गति पनि बढाउने काम गर्छ हैन। बेरिङले गर्दा के गर्छ त? जस्तै मोटरसाइकलमा साइकलमा बेरिङ छ भने त्यसले गतिलाई के भनिन्छ त कोरियनमा? सुक्तो, सुक्तो गति है, गति स्पिड के गति बढाउने काम पनि गर्छ हैन। बेरिङ नभइकन त्यत्तिकै हिँड्छ र चक्का घुम्दैन नि त। घुम्नुलाई फेरि के भन्छ त हामी कोरियनमा? वैजन है, वैजन भनेको घुम्नु है, रोटेट भनेको। ल, अनि खिय भनेको चाहिँ गियर। यो जस्तै बाइकमा पनि गियर बक्स भन्ने हुन्छ नि, बाइकको गियर न्युट्रल 1 2 3 4 5, कारको पनि न्युट्रल 1 2 3 4 5 हैन। गियर हान्ने, गियरले के गर्दो रहेछ त? स्पिड है, सोक्तो, स्पिडलाई के गर्ने गर्दछ त? कन्ट्रोल गर्ने हैन, अथवा स्पिड बढाउने काम गर्छ। सोक्तो भनेको त गति, स्पिड है। अनि खोइल सुफुरिङ भनेको चाहिँ कोइल स्प्रिङ, खोइल सुफुरिङ भनेको के रहेछ? Coil spring. यो कोइल स्प्रिङहरू पनि विभिन्न, जस्तै मोटरसाइकलमा पनि कोइल स्प्रिङ हाले हुन्छ, पछाडि बस्ने मान्छेले चाहिँ हुन्छ नि सिटमा के लचक लचक होस्, लचकदार होस् भनेर हैन, कोइल स्प्रिङ हुन्छ, गाडीहरूमा हुन्छ हैन, बुझ्नुभयो नि हो। गाडीहरूमा पनि कोइल स्प्रिङहरू हाले हुन्छ नि, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेलाई चाहिँ धेरै झ्याक्दैन के हैन। कतै चाहिँ खाल्टो पर्यो, ढुङ्गा पर्यो, अलि साह्रो ठाउँ पऱ्यो भने के हुन्छ, स्प्रिङ लचक लचक हुन्छ, त्यसको चाहिँ तलको चाहिँ त्यो भार चाहिँ त्यो माथि आउन पाउँदैन, कोइल स्प्रिङ है। अनि फुल्ल भनेको पुल्लर, यो पुल्लर भनेको के हो त? यो चाहिँ मेसिन अथवा वस्तुलाई उठाउने वस्तु हो भनेको, उठाउने साधन, जग जस्तै हो है। वस्तु अथवा मेसिन उठाउने साधन अथवा उपकरण भनौँ है, बुझ्नुभयो। मेसिनहरू केही वस्तुहरू उठाउनु पर्यो अथवा यो बेरिङहरू के उठाउनु पर्यो भने चाहिँ यो पुल्लर युज गरिन्छ है। अनि सुजुङ्गी भनेको चाहिँ लेभल इन्स्ट्रुमेन्ट भनेको चाहिँ लेभल चेक गर्ने यन्त्र, यसलाई सुजुङ्गी पनि भन्छ अनि सुफेङदे पनि भन्छ, सुफेन्दे पनि भन्छ है। सुफेन्दे अथवा सुजुङ्गी भनेको त लेभल चेक गर्ने यन्त्र, लेभल चेक गर्ने यन्त्र है, सुफेङदे अथवा सुजुङ्गी भनेको। यो कस्तो हुन्छ भन्दाखेरि जस्तै यहाँ बिचमा चाहिँ यो पानीको चाहिँ एउटा फोका जस्तो पानी जस्तै लिक्विड अथवा लिक्विड पानी चाहिँ होइन, केही केमिकल राखेको हुन्छ होइन, त्यो लिक्विडको बबल्स हुन्छ क्या, बुझ्नुभयो? बबल्स भनेको के हो? फोका उठे जस्तो कि। यो कस्तो हुन्छ भन्दाखेरि ठ्याक्क लेभल ट्याक्क राख्छ, लेभल मिलेको छ भने ट्याक्क बिचमा आएर स्थिर भएर बस्छ कि, एकदमै हलचल नभइकन। लेभल मिलेको भने बिचमा आउँछ त्यो बबल्स होइन, स्थिर भएर बस्छ। यदि लेभल मिले छैन भने ढुकचुक ढुकचुक गर्दै आइएम डिस्को डान्सर भन्दै नाच्दै गर्छ कि, होइन, घुमिरहेको हुन्छ, तलमाथि तलमाथि हुन्छ है। यो विशेष गरेर कहाँ युज गर्छन् त? खन्सल, खन्सल भन्ने भन्नुहुन्छ नि, भवन निर्माण, कन्स्ट्रक्सन साइट, है। कन्स्ट्रक्सन साइटमा अनि मेसिनहरूमा हैन, मेसिनहरू चाहिँ कतै इन्स्टल गर्दा राख्दा अथवा मेसिनहरू त्यस्तै खालको सामानहरू उत्पादन गर्दा त्यसको लेभल चेक गर्दाखेरि चाहिँ यो युज गरिन्छ। यसलाई के भनिन्छ? सुजुङ्गी अथवा सुफेङदे है। आल्गुइच्य ल बुझेको छ नि हैन? ओके, यहाँ भनेको छ इल्चा थुराइबा भनेको के रहेछ त? माइनस स्क्रु ड्राइभर। सिप्चा थुराइबा भनेको प्लस स्क्रु ड्राइभर हैन। अनि बेरिङ भनेको चाहिँ बियर गर्ने हैन, भार बेहोर्ने भनेको बेरिङको कामै त्यही हो, भार बेहोर्ने अथवा त्यसले चाहिँ के गर्छ भन्दाखेरि अलिकति स्पिड बढाउनमा, गति बढाउनमा काम पनि गर्छ। जस्तै बाइकहरूमा बेरिङ हाले हुन्छ हैन, गाडीहरूमा अटोमोबाइलहरूमा पनि बेरिङ हुन्छ हैन, साइकलको उस्तै परे रिङमा पनि बेरिङ हुन्छ हैन। त्यो बेरिङले गर्दाखेरि चाहिँ हामीले पाइडल हान्दाखेरि के हुन्छ, साइकल घुम्ने हो है। अनि ग्रिसहरू हालेपछि घर्षण कम गर्ने काम गर्छ हैन। ओके, माछाल भन्छ घर्षणलाई। ल, अनि खिया भनेको गियर, यो त नौलो कुरो भएन, यो त हामी योसँग त एकदमै फेमिलियर छौँ हैन। अनि खयल सुफरिङ भनेको चाहिँ कोइल स्प्रिङ, यो पनि नदेखेको होइन, यो पनि हामीले बुझ्छौँ हैन। कोइल स्प्रिङ यसले चाहिँ के गर्छ त, भार, यसले पनि भार बेहोर्ने काम गर्छ कि, अनि लचकदार गराउने काम गर्छ हैन। फुल्ल भनेको चाहिँ पुलर, यो फेरि वस्तु अथवा मेसिन उठाउने साधन अथवा उपकरण हो, यसलाई उठाउँदाखेरि चाहिँ युज गरिन्छ, यसलाई फुल्ल भनिन्छ है। अनि सुजिङ अथवा सुफेङदे भनेको लेभल चेक गर्ने यन्त्र हो। यो बिचमा चाहिँ बबल्स हुन्छ एउटा चाहिँ पानीको फोका जस्तो हैन। यदि लेभल मिलेको छैन ठ्याक्कै बिचमा आएर कन्स्टेन्ट भएर बस्छ कि, एकदमै स्थिर भएर, कतै हलचल नभइकन हैन। यदि लेभल मिलेको छैन भने के गर्छ, डान्स गर्छ हैन, ढुकचुक ढुकचुक हुन्छ, घुमिरहेको हुन्छ, तलमाथि हुन्छ भने है। ल, अनि अर्को यहाँ हेरौँ, यहाँ दिएको छ युगका ठेङ भनेको छ नि। युग भनेको बित्तिकै जहिले पनि युग भनेको के हो त, 6 हैन, 6 भनेको 6। अनि गाक भनेको फेरि के हो त, गाक भनेको भुजा अथवा कोण, एङ्गल भनेको के, एङ्गल, भुजा कोण भन्छौँ नि हैन। 6वटा भुजा भएको अथवा 6वटा कोण भएकोलाई के भन्ने, युगका खेङ भनेको फेरि के त, आकार, आकृति, बुझ्नुभयो। 6वटा भुजा अथवा कोण भएको आकृतिलाई के भन्ने त, हेक्जागन भन्छ अङ्ग्रेजीमा। नेपालीमा भन्दा लाई षट्कोण भने पनि हुन्छ, पेन्टागन, अक्टागन, हेक्जागन भन्ने पढिन्थ्यो त हैन। षट्कोण, 6वटा चाहिँ के भएको रे, कोण भएको, जस्तै एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, छवटा छ कि छैन। अनि सागाखेङ भनेको छ नि, सागाखेङ भनेको चाहिँ क्वाड्रिलेटरल भन्छ, क्वाड्रिलेटरल है। क्वाड्रिलेटरल भनेको अङ्ग्रेजीमा अलिकति प्रोनाउन्सिएसन चाहिँ गाह्रो रहेछ हैन। यो भनेको चारवटा कुना भएको, चारवटा कोण भएको, एउटा, दुईटा, तिनटा, चारवटा। यो हेर्दाखेरि चाहिँ क्युब पनि हुन्छ, क्युब आकारको भनेको के, क्युब जस्तो हैन, अवश्य। तर यो वर्ग हो त, स्क्वायर हो होइन। वर्गको के हुन्छ त, चारवटा साइड हुन्छ। तर यहाँ चाहिँ अन्य अरू पनि छ, यसलाई चाहिँ क्वाड्रिलेटरल अथवा चार कोण भएको भनेर लेखाउन नेपालीमा हैन, चार कोण आकृति है, चार कोण भएको भनेको। अनि वनेङ भनेको चाहिँ सर्कल, गोलाकार अथवा वृत्त, गोलाकार पनि भन्न सक्छौँ अथवा यसलाई वृत्त पनि भन्न सक्छौँ नेपालीमा है, प्योर ठेट नेपालीमा वृत्त पनि भनिन्छ अथवा गोलाकार है। आल्गुच्यो। अनि मामो थैदा भनेको चाहिँ जस्तै यो के भएको छ हेर्नु त, यो खिएको छ कि छैन, यसको चाहिँ चुच्चो एकदम राम्रो थियो, यहाँ चाहिँ खिएको छ यहाँ है। युज गर्दा गर्दा के हुन्छ त, त्यो काम नलाग्ने हुन्छ नि, खिनु, काम नलाग्ने हुनु हैन, त्यसलाई के भन्छ त, खिनुलाई मामो थैदा, खिनु अथवा काम नलाग्ने हुनु भनेको के, बुझ्नुभयो, युजलेस हुने, खिनु भनौँ, खिनु भन्दा अझ उचित होला। खेउछे हादा भनेको चाहिँ परिवर्तन गर्नु अथवा रिप्लेस गर्नु, अथवा रिप्लेस गर्नु भनेको है, रिप्लेस गर्नु परिवर्तन गर्नु भनेको त्यसलाई चाहिँ जस्तै पुरानो सामानलाई निकालेर अर्को नयाँ राख्ने, साट्ने, परिवर्तन गर्ने भनेको। सेङ्गिदा भनेको देखा पर्नु, उत्पन्न हुनु। अरू बेलामा सेङ्गिदा भनेको फेरि सञ्चालन हुनु भन्ने पनि अर्थ लाग्छ, बुझ्नुभयो? जस्तै खागेगा सेङ्गिदा भन्छ भनेको पसल देखा पर्नु, उत्पन्न हुनु भनेको के हो त? नयाँ पसल चाहिँ सञ्चालन हुनु, अथवा सिक्ताङ्गी सेङ्गिदा रेस्टुरेन्ट देखा पर्नु, सञ्चालन हुनु होइन। खागेगा सेङ्गिदा, खागेगा सेङ्गिदा पसल सञ्चालनमा आउनु भनेको के? पसल सञ्चालनमा आउनु, पसल सञ्चालन हुनु भनेको। कहिलेकाहीँ सिक्ताङ्गी सेङ्गिदा पनि भन्छ। सिक्ताङ्गी सेङ्गिदा भनेको के त? रेस्टुरेन्ट सञ्चालन हुनु भनेको, रेस्टुरेन्ट सञ्चालन हुनु भनेको है। रेस्टुरेन्ट सञ्चालन हुनु, रेस्टुरेन्ट सञ्चालनमा आउनु भनेको। अरू पनि सेङ्गिदा भनेको फेरि के रहेछ त? देखा पर्नु, उत्पन्न हुनु भन्ने होइन। अप्सजिदा भनेको के होला? हराउनु, टु डिसिपियर, यहाँ हराउनु भन्ने अर्थ दिएको छ है। अप्सजिदा भनेको हराउनु, नहुनु, हराउनु भनेको के है, अप्ताबाट। अनि खेङ्सा भनेको छड्के, स्लोप, छड्के, स्लोप, ओके। कोल्टे भने पनि हुन्छ। अझ छड्के भन्न जान्दैन भने के भन्ने? कोल्टे भने पनि हुन्छ। छड्के त नेपाली फिल्म पनि थियो त, छड्के फिल्म हेर्नु हो कि नै? छड्के फिल्म है। स्लोप यस्तो हाम्रो पहाडतिर घरहरू कस्ता हुन्छन्, माथिको रुख छड्के हुन्छ नि, धुरीहरू छड्के हुन्छ नि, स्लोप होइन। हेगेल भनेको समाधान, हेगेल अथवा हेसो है भनेको के हो त? समाधान। यसैमा हादा लगाइयो भने क्रियामा जान्छ। हेगेल आधा समाधान गर्नु, हेसो आधा समाधान गर्नु। अनि छासक भनेको चाहिँ चुम्बक, चुम्बक त देख्नुभएको छ नि सबैले, नर्थ पोल यता साउथ पोल भनेको हुन्छ, एनएस है। जस्तै चुम्बकले केलाई तान्छ? फलामलाई तान्छ, निकललाई तान्छ होइन। फलाम जन्ने चिजहरू, निकल जन्ने, निकल पनि फलाम अन्तर्गत पर्छ के है, निकल भन्छ त्यसलाई। ओके, आल्गो। ल, खाजे ओदा भनेको वस्तु लिएर आउनु, वस्तु लिएर आउनु है। फ्याङ फ्याङ आधा भनेको समथल हुनु, समथल भनेको त फ्ल्याट के सम्म हुनु भनेको, समथल हुनु भनेको है, टु बी फ्ल्याट। ल लेख्नु यसलाई।
भयो। अनि यहाँ दिएको छ नि छुक, छुक छुक भनेको एउटा डन्डी आकारको हुन्छ हैन। यो सिलिङ फ्यानलाई हेरे पनि हुन्छ क्या, त्यो डन्डी जस्तो हैन। एउटा कुनाबाट अर्को कुनामा चाहिँ त्यो ऊर्जा शक्तिलाई चाहिँ पुर्याउने काम गर्छ क्या, बुझ्नुभयो? एक ठाउँबाट अर्को ठाउँमा के गर्ने, त्यसलाई ऊर्जा शक्तिलाई ऊर्जालाई हैन पुर्याउने काम चाहिँ गर्छ। जस्तै यसको डन्डी छ नि हैन सिलिङ फ्यानको, यसलाई छुक भन्ने हो के। छुक भनेको के रहेछ त? मेसिन अथवा वस्तुमा एक ठाउँबाट अर्को ठाउँमा शक्ति अथवा ऊर्जालाई प्रसारण गर्ने है, प्रसारण गर्ने डन्डीलाई नै के भनिन्छ त? छुक भनिन्छ है। लेख्दा हुन्छ तपाईँले। छुक भनेको के हो त? मेसिन अथवा उपकरणमा एक ठाउँबाट अर्को ठाउँमा केलाई त शक्ति अथवा ऊर्जालाई प्रसारण गर्ने वस्तुलाई छुक भनिन्छ। मेसिन अथवा उपकरणमा एक कुनाबाट अथवा एक ठाउँबाट, ठाउँ अथवा कुनाबाट शक्ति अथवा ऊर्जालाई प्रसारण गर्ने डन्डी आकारको वस्तु, डन्डी आकारको वस्तु है, जसलाई चाहिँ डन्डी आकारको वस्तुलाई डन्डीलाई के भनिन्छ त? मिक्ते, मिक्ते भन्ने भन्नुहुन्छ डन्डी है। जस्तै यो सिलिङ फ्यानलाई हेरे पनि भयो क्या, त्यो लामो डन्डी छ नि, तल चाहिँ त्यो कोइलदेखि ल्याएर कोइलकोदेखि ल्याएर माथिसम्म के गरेको छ त्यसले, त्यो डन्डीले त्यहाँबाट चाहिँ जति पनि चाहिँ त्यहाँ एनर्जीहरू ऊर्जा उत्पन्न भएको छ होइन, त्यसलाई चाहिँ प्रसारण गर्ने काम गरेको छ होइन। अनि लोड भार गर्ने काम पनि गरेको छ कि छैन? लोड भार पनि गर्छ है। सिलिङ फ्यानको डन्डी हेऱ्यो भने ओके, छुक भनेको के हो भन्यो है, सजिलो। ओके, डन्डी आकारको वस्तु मिक्ते भनिन्छ होइन। अनि थोरा खाँदा भनेको चाहिँ फर्केर जानु भन्ने अर्थ लाग्छ। यहाँ थोरा खाँदा भनेको के त? घुम्नु, घुम्नु, फर्केर जानु भनेको है, फर्केर जानु। अब इक्जाममा छुक आयो भने केलाई सम्झिनुहुन्छ त तपाईँले? सिलिङ फ्यान, त्यो सनफुङ्गीको मिक्ते डन्डी सम्झिने है। गाडीहरूमा पनि हुन्छ नि, तल डन्डी हुन्छ होइन, एक ठाउँबाट अर्को ठाउँमा के गर्छ त? त्यो ऊर्जा शक्तिलाई के गर्छ? एक कुनाबाट अर्को कुनामा पुर्याउने काम गर्छ होइन, त्यही सम्झिने। ल, खुरिमुलफोको चित्रलाई हेरेर मुन्जाङुल वनसँग आस्यो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। एकमा हेरौँ, यो यसलाई के भन्छौँ हामी? लेभल चेक गर्ने यन्त्रलाई सुजुङ्गी होइन, सुजुङ्गी हो नि होइन। ओके, सुजुङ्गी रो लेभल चेक गर्ने यन्त्रद्वारा अथवा सुफेङबे भन्न पनि पाइयो है, म लेखाएको छु। सुजुङ्गी रोद्वारा ख्यङसारुल भनेको के त? छड्के, सतहलाई भनेको स्लोपलाई, ख्यङसा भनेको के त? छड्के अथवा कोल्टे, स्लोपलाई भने पनि हुन्छ। स्लोपलाई छुक्चङ हेसा भनेको के त? नापेर है। अब यहाँ लेखौँ वर्ड मिनिङ, छुक्चङ हादा छेदा अनि छेदानादा, यो तिनटैको अर्थ के हो त? नाप्नु है। सुजुङ्गीद्वारा स्लोपलाई छुक्चङ हेस नापेर फ्याङफ्याङहान खोसे समतल ठाउँमा, फ्याङफ्याङहान खोसे भनेको समथल ठाउँमा अथवा ठाउँको खिगेरुल मेसिनलाई सल्छी यो स्थापना गर्छ भन्छ। सल्छी आधा भनेको स्थापना गर्नु, निर्माण गर्नु, स्थापना गर्नु भनेको के बुझ्नुभयो? नाप्ने काम केले गर्दो रहेछ त? लेभलहरू स्लोपहरू नाप्न पर्यो भने सुजिङले अथवा सुफ्याङदे भन्न नि पाइयो। अनि दुईमा जाउँ, यो डिभाइसलाई के भन्छौँ हामी? पुल्लरलाई, फुल्ल होइन। खिगे फुफुमी मेसिनको पार्ट थानथान आगे भनेको थानथान आधा भनेको त कडा हुने गरी भनेको, मेसिनको पार्ट पूर्जा चाहिँ कडा हुने गरी। खोजङ थैस भनेको निर्धारण गरिएको, निश्चित गरिएको, फिक्स गरिएको। खोजङ इस भनेको त फिक्स गरिएको भएर भन्छ। मेसिनको पार्ट पूर्जालाई चाहिँ कडा रूपमा फिक्स गरिएको भएर, कडा रूपमा खोजङ थैया इस भनेको त फिक्स गरिएर भनेको है, फिक्स गरिएको भएर, ओके, फिक्स गरिएको भएर भनौँ, अझ भाषा पनि मिलाउनु पर्यो नि, फिक्स गरिएको भएर डट उलरुल साइनेस डटलाई प्रयोग गरेर फुपुमुल पाट पूर्जालाई फुल्ली यसै छुट्याए, वर्गीकरण गरे है। मेसिनको पाट पूर्जा चाहिँ कडा हुने गरी चाहिँ फिक्स गरिएको भएर डट प्रयोग गरेर पाट पूर्जालाई छुट्याए भन्छ होइन। अब वस्तु अथवा मेसिनलाई चाहिँ उठाउँदा के युज गर्छौँ त हामी? फुल्ल होइन र। अब यो के भयो त यसलाई पढाउन त, खिगे फुपुमी थानथानागे खोजङ थोय इसस मेसिनको पाट पूर्जा चाहिँ कडा रूपमा चाहिँ फिक्स गरिएको भएर अथवा फिक्स भएको भएर अथवा त्यहाँ चाहिँ जडान इन्स्टल भएको भएर भनेको फिक्स गरिएको भएर फुल्लरुल साइनेस पुल्लरलाई प्रयोग गरेर फुपुमुल पाट पूर्जालाई फुल्ली यसै छुट्याए भन्छ। जहिले पनि साइज अनुसार कलर अनुसार छुट्याउनुलाई के भन्छौँ हामी? फुल्ली आधा होइन। साम्बनमा जाउँ। खिगे मेसिनमा डट उलरुल भन्छ, डटलाई छाङछाक हाए भनेको के त? छाङछाक हाए भनेको इन्स्टल गरेर है। ओके, मेसिनमा डट उलरुल भन्छ, मेसिनमा डटलाई छाङछाक हाए फुपुमदुरी सोक्साङ थैजी आन्न सुविधा भन्छ है। मेसिनमा डटलाई चाहिँ जडान गर्यो भने भनेको छाङछाक आधा भने बुझ्नुहुन्छ, त्यसलाई चाहिँ त्यहाँ चाहिँ इन्स्टल गर्यो भने, जडान गर्यो भने फुपुमदुरी पाट पूर्जाहरू चाहिँ सोक्साङ थैजी आना सुविधा पाट पूर्जाहरूमा चाहिँ क्षति हुँदैन भन्छ क्या। सोक्साङ थैदा भनेको के हो त? क्षति हुनु, नोक्सानी हुनु होइन। मेसिनमा डटलाई चाहिँ इन्स्टल गर्यो भने पाट पूर्जामा चाहिँ क्षति हुँदैन, नोक्सानी हुँदैन भन्छ। के इन्स्टल गर्यो भने त के भन्ने? खोइल सुपुरिङ, खोइल है, ठिक छ नि लेखाइ, खोइल सुपुरिङ मिलेछ? ल माइनसवाला लेखा छ, मिल्यो अहिले? ल लेखाइमा नि ख्याल गर्ने होइन, मिल्यो? ओके, खोइल सुपुरिङ। ओके, मेसिनमा खोइल स्प्रिङलाई चाहिँ जडान गर्यो भने अथवा त्यहाँ चाहिँ इन्स्टल गर्यो भने पाट पूर्जामा चाहिँ क्षति हुँदैन, नोक्सानी हुँदैन। किन त? यसले गर्दा के हुन्छ त? घर्षणहरू होइन, त्यसलाई चाहिँ के गर्छ, स्प्रिङ लगायो भने कन्ट्रोल गर्ने भयो होइन, अथवा त्यसमा चाहिँ विभिन्न भारहरूलाई पनि के गर्छ त्यसले ब्यालेन्स गर्ने काम गर्छ कि स्प्रिङले ब्यालेन्स गर्ने काम गर्छ, सन्तुलन मिलाउने काम गर्छ भनेको है। ल ओके, साबनमा जाउँ। यो त त्यत्तिकै नै बुझ्छौँ हामी, यसलाई के भन्छौँ त? बेरिङ होइन। यसलाई भन्दा के भन्ने?
है। फेयरिङ होल बेरिङलाई छेउछे भन्छ, रिप्लेस गरेर अथवा परिवर्तन गरेर। ठिके मेसिनको छुगी भनेको छ। मेसिनको छुक भन्ने बुझ्नुहुन्छ? छुक भनेको अघि मैले भनेको थिएँ त, त्यो डन्डी आकारको के होइन, एक ठाउँबाट अर्को ठाउँमा शक्ति ऊर्जालाई प्रसारण गर्ने एउटा डन्डी आकारको वस्तु होइन, जस्तै पङ्खामा हुन्छ, गाडीहरूमा हुन्छ होइन, त्यसलाई छुक भनिन्छ है। बेरिङलाई चाहिँ रिप्लेस गरेर मेसिनको छुगी छुकलाई चाहिँ फुदुरपके नरम हुने गरी, फुदुरप्ता भनेको नरम हुनु, फुदुरपके नरम हुने गरी थोरा खाँदा घुमाइन्छ भन्छ, घुम्छ भन्छ, घुमाइन्छ भनेको थोरा खाँदा भनेको के त घुमाइन्छ भनेको, रोटेट गरिन्छ भनेको के। त्यही भएर यसको एन्सर के हो? यो चित्र चाहिँ बेरिङ भएको होइन, फेयरिङ बेरिङ भन्ने है। ल अनि मुनबीमा जाउँ, व्याकरण 2 होइन, भिएसटी प्लस नुनजुङ्गिदा, भिएसटी प्लस नुनजुङ्गिदा है। यो केसँग जोडिन्छ त? क्रियासँग, जसको अर्थ इरहेको छ, छु डट डट अथवा दुई छ छु डट डट अथवा ने क्रममा छ छु डट डट भन्ने अर्थ दिन्छ। तपाईले पढ्नु भएको थियो नि टेन्समा भिएसटी प्लस गोइट्टा है, म एकदम सर्टकट तरिकामा बुझाउँछु यसलाई। यसको अर्थ पनि के हो त? गोइट्टा है, इरहेको हुनु अथवा द्वैतै हुनु भन्ने अर्थ दिन्थ्यो हैन। कुनै काम चाहिँ प्रगति भइरहेको, चलिरहेको, कन्टिन्युस भइरहेको अवस्थामा चाहिँ हामीले गोइत्ता लाउँथ्यौँ नि त कन्टिन्युस फर्ममा हैन। हो, त्यसैसँग रिलेटेड नै हो के यो नुन जुङ्गिँदा भनेको चाहिँ कुनै काम गर्ने क्रममा हो, त्यो काममा एकदमै तल्लीन छ, काम भइरहेको छ, कन्टिन्युटी दिइरहेको छ, निरन्तर रूपमा चलिरहेको छ भन्ने जनाउँछ। तर यो नुन जुङ्गिँदा र गोइतामा एउटै मात्र फरक छ, त्यो कुरालाई यहाँ लेख्छौँ होइन। यो नुन जुङ्गिँदा चाहिँ प्राकृतिक अवस्था अथवा कारण दिन प्रयोग गर्न मिल्दैन। कस्तो कारण रे? प्राकृतिक अवस्था अथवा कारणमा, अवस्था अथवा कारण दिँदा नुन जुङ्गिँदा प्रयोग गर्न मिल्दैन, प्रयोग गर्न मिल्दैन है। जस्तै प्राकृतिक अवस्था अथवा कारण भन्नाले के त? पानी परिरहेको छ हैन, पानी पर्दैछ हैन, चट्याङ परिरहेको छ, फङ्गे भन्छ नि हैन, अथवा बाढी आइरहेको छ, भूकम्प आइरहेको छ, आग लागि भइरहेको छ, यसरी चाहिँ यस्तो यो चाहिँ प्राकृतिक के हो त? एउटा अवस्था हो अथवा प्राकृतिक कारण हो नि हैन। त्यस्तो प्राकृतिक कारण दिँदा नुन जुङ्गिँदा लाउन मिल्दैन, तर गोइता चाहिँ प्राकृतिक कारणमा लाउन चाहिँ मिल्छ। यो फेरि केमा पनि लाउन मिल्छ त भाइ बहिनीहरू? प्राकृतिक कारण अथवा अवस्था जनाउँदा प्रयोग गर्न मिल्छ। जस्तै पानी पर्दैछ भन्न पर्यो भने के लाउने? अब गोइता लाउन पर्यो हैन। जस्तै पानी पर्दैछ ला के भन्ने? फिगा ओगो इसुमिदा, गोइता आएको हैन, ओगा सरी फिगा ओगो इसुमिदा अथवा फिगा ओगो इसयो हैन, त्यसरी भन्ने। ओके, फुरी नागो इसुमिदा हैन, आग लागि भइरहेको छ हैन, त्यो कुराहरू। अब हेरौँ यहाँ नुन जुङ्गिदा नुन थोङसाए, नुन जुङ्गिदा त चाहिँ थोङसाए क्रियामा फुछ टाँसेर अतन हेङ्गुइगा कुनै कार्यले छिनेङ थोइगो भनेको चाहिँ के त? कुनै कार्य चाहिँ सञ्चालन भएको, छिनेङ थोइदा भनेको सञ्चालन हुनु, सञ्चालन भएको भनेको कुनै कार्य सञ्चालन भएको अथवा भइरहेको भनौँ न, भाषा पनि मिलाउनु पर्यो होइन, मेन भनेकै भाषा हो, ग्रामर पढेपछि भाषा मिलाउनु पर्यो नि। कुनै कार्य सञ्चालन भइरहेको इसुमुल भइरहेको कुरालाई नाथानेन्दा जनाउँछ, त्यही हो यसले भनेको कुरा होइन। अब बुझ्नु पर्यो नुनजुङ्गिँदा चाहिँ प्राकृतिक कारण दिँदा प्रयोग गर्न मिल्दैन भने गोइता चाहिँ प्राकृतिक कारण दिँदा पनि प्रयोग गर्न मिल्छ। नुनजुङ्गिँदालाई त मैले नेक्रममा हो, नेक्रममा छु, नेक्रममा छौँ भनेर पढे पनि हुन्छ, अथवा इरहेको छु, इरहेको छ, इरहेको हो भने पनि भयो, अथवा दैतै छु, दैरहेको हो भने पनि भयो है। ल अब हेरौँ यहाँ छिगुम थुरके छेपुमुल सिन्नुन जुङ इम्निदा भन्छ। अहिले ट्रकमा पाट पूर्जा चाहिँ लोड गर्ने क्रममा छु अथवा लोड गर्ने क्रममा हो, लोड गर्दै हो, लोड गर्दै छु भने पनि भयो, बुझ्नुहुन्छ। अहिले ट्रकमा सामानलाई लोड गर्दै छु अथवा अहिले ट्रकमा सामानलाई लोड गर्ने क्रममा छु भने पनि आफूलाई जुन भाषा ठिक लाग्छ नि त्यही युज गर्ने के, चोइस हो यो है। फान्जाङनिमुन छिगुम साजाङनिमग्वा इयागिरुल नानुनुन जुङियो भन्छ। फान्जाङनिमले अहिले साउजीसँग कुराकानी सेयर गर्दै हुनुहुन्छ, सेयर गरिरहेको हुनुहुन्छ, सेयर गर्ने क्रममा हुनुहुन्छ भनेको है। यसलाई भन्दा कसरी भन्ने, फान्जाङनिमुन छिगुम साजाङनिमग्वा विभागीय प्रमुखज्यूले चाहिँ अहिले साउजीसँग कुराकानी साटासाट गरिरहनु भएको छ, कुराकानी चाहिँ सेयर गरिरहनु भएको छ भनेको है। अर्को हेरौँ, थोमेनुल फोमेन्स भन्छ है। थोमेनुल फोमेन्स भनेको ब्लु प्रिन्ट अथवा नक्सा हेर्दै, ब्लु प्रिन्ट अथवा नक्सा हेर्दै छागप सुनसरुल कामको क्रमलाई अथवा काम गर्ने स्टेपलाई, काम गर्ने क्रमलाई वागिन हानुन जुङ्गिनिका चेक जाँच गरिरहेको कारणले, निक्का उनिकाले के को कारणले भन्छ, चेक जाँच गरिरहेको कारणले छामसीमान एकैछिन खिदारे चुस्यो पर्खिदिनुहोस् भन्छ। ब्लु प्रिन्टलाई हेर्दै कामको क्रम चाहिँ चेक जाँच गरिरहेको कारणले एकैछिन पर्खिदिनुहोस्, छामसीमान खिदारे चुस्यो एकैछिन पर्खिदिनुहोस्। अनि अर्को छ फेरि नाउन प्लस सिधै के लाउने जुङ्गिदा, नाउनसँग जुङ्गिदा, थोङ्सासँग नुन जुङ्गिदा। अब यसलाई टेन्समा लाँदा फेरि के गर्ने त, जुङ्गिदालाई जुङ्गिमिदा, यो याप्पी नाउनसँग है। अनि आइएफपीमा फेरि जुङ जुङ इ ए यो है, जुङ इ ए यो भने पनि हुन्छ, जुङ इ ए एउटा मात्र राखिदिने है, जुङ इ ए लगाइदिने। आलगोच्यो। ल मेङसावा हमके नाम सँगसँगै साङ हाल्ते दोन प्रयोग गर्ने बेलामा मेङसा जुङ्गिदाको खुसङ्गुरो समावेशको रूपमा साङ हान्दा प्रयोग गरिन्छ। जस्तै ए उदाहरणमा जाउँ, खिगेगा छाक्दोङ जुङ्गिल्ते नुन भनेको छ। मेसिन सञ्चालन भइरहेको बेला, छनुनुल मेन स्विच कुदा बन्द गर्नुलाई कुजी मास्यो बन्द नगर्नुहोस्। मेसिन सञ्चालन भइरहेको बेला मेन स्विच बन्द नगर्नुहोस्, कुदालाई कुजी मास्यो भेस्टी प्लस जी मास्यो नगर्नुहोस्। हालको यो आइएफई हो होइन, बुझ्नु भएको छ नि। अब यहाँ हेरौँ है, एकमा आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर फोगिवा खाची उदाहरणसँगै मुन्जाङुल वंशङास्यो वाक्य पुरा गर्नुहोस्। अब यहाँ वर्डहरू पनि दिएको छ, यसलाई पनि हामीले हेर्छौँ, जहाँ सुइटेबल हुन्छ त्यसलाई फेरि अघि पढेको भिएसटी थियो नि नुनजुङ्गिदा लाएर यापीमा नुन जुङिमिदा, आइएफएमा नुन जुङ इएयो भनेर लाउने है। ल, जहाँ सुइटेबल हुन्छ त्यसैमा चाहिँ भिएसटी गर्ने, नुन जुङ्गिदा लाउने अनि कम्प्लिट गर्ने है। यो वर्डलाई जस्तै फुल्दा भनेको खोल्नु हैन, अरू बेलामा फुल्दा भनेको समाधान गर्नु पनि हो हैन। यहाँ फुल्दा भनेको फेरि के त मेसिनहरू यहाँ खङ्गु औजारहरू भएको भएर खोल्नु भन्ने अर्थ हुन्छ है। खोल्नु, छोइदा कस्नु। खाज्य होदा भनेको वस्तु लिएर आउनु, केही सामान वस्तु लिएर आउनुलाई खाज्य होदा, मान्छे अथवा प्राणी जनावरहरू लिएर आउनुलाई फेरि फेरिदा है। वस्तु लिएर आउनु भनेको खोजाङ आधा प्याकिङ गर्नु, फुने आधा, फुने आधा न प्लस ह न, यसलाई फुन हे भन्ने होइन, फुने आधा। फुने आधा भनेको डिसएसेम्बल गर्नु अथवा खोल्नु फुकाल्नु, पार्ट पार्ट छुट्याउनु भन्नु। फोगीमा जाउँ। सेङसान थैन छेपोमोल भनेको छ, सेङसान थैदा भनेको उत्पादित भएको, सेङसान थैदा भनेको उत्पादित हुनु हैन, सेङसान आधा उत्पादन गर्नु, सेङसान थैदा भनेको उत्पादित हुनु। उत्पादित भएको सामानलाई छुरा हारेको भन्छ। छुरा हारेको भनेको त पठाउने विचारले, छुरा आधा भनेको त सामान बाहिर पठाउनु, डेलिभरी गर्नु भनेको है। उत्पादित भएको सामानलाई पठाउने विचारले छिगु मैले फोजाङ आधा प्याकिङ गर्नुलाई फोजाङ आनुन जुङ्गिमिदा प्याकिङ गर्दैछ, प्याकिङ गर्दैछौँ भन्छ है। उत्पादित भएको सामानलाई पठाउने विचारले अहिले प्याकिङ गरिरहेका छौँ अथवा प्याकिङ गर्दैछौँ अथवा प्याकिङ गर्ने क्रममा छौँ भने पनि हुन्छ। बुझ्नुभएको छ नि मैले भनेको त? ल, यो वर्ड युज भयो। अब यहाँ जुन सुइटेबल हुन्छ त्यसै लाउने है। अरू एउटा त आइसक्यो होइन, चारवटा मध्ये कुनै एउटा। एकमा जाउँ। छोरीबी छालमत थोयास भन्छ। फिटिङमा चाहिँ गल्ती भएर, छालमत भनेको गल्ती हो, छालमत अथवा सिल्सु भनेको गल्ती है। फिटिङमा चाहिँ गल्ती भएर छिगुम छेपुमोल अहिले पाट पूर्जालाई डर भन्छ। फिटिङमा गल्ती भएर अहिले पाट पूर्जालाई के गर्दैछु त? गल्ती भयो भने के गर्नु पर्यो? फेरि खोल्नु पर्यो नि। डिसएसेम्बल गरिरहेको छु, गर्दैछु भन्नु पर्यो। अब यसलाई के भन्ने? फुने हादालाई फुने हानन जुङ इदालाई जुङ इम निदा है। फिटिङमा गल्ती भएर अहिले पाट पूर्जालाई डिसएसेम्बल गर्दैछु, खोल्दैछु, फुकाल्दैछु भने। दुईमा जाउँ। छिगुम अहिले सुपेनर हो, अहिले स्पेनर तथा पानाद्वारा नथुरुल नटलाई थान्दा नागे कडा हुने गरी अथवा कडा रूपमा है। अहिले स्पेनरद्वारा पानाद्वारा नटलाई कडा हुने गरी अथवा कडा रूपमा डट डट के गर्ने त? कडा रूपमा कस्ने हो कि खोल्ने हो त? छोइदालाई छोइ नुन जुङ इम्निदा है, कस्दैछु भन्ने। ओके, ल तिनमा जाउँ। खोजाङनान छेपुमुल भनेको छ बिग्रेको सामानलाई सुरी हारेको मर्मत गर्ने विचारले इल्चा थुराइबर माइनस स्क्रुड्राइभरद्वारा नासा मोसुल स्क्रु काँटीलाई। अब के भएको छ यहाँ? बिग्रेको कुरा हो, मर्मत गर्ने कुरा छ भनेपछि के गर्नु पर्यो? स्क्रुड्राइभरलाई खोल्नु परेको परेन? खोल्ने क्रममा छु, खोलिरहेको छु, खोल्दैछु भन्नुभयो। यसलाई भन्दा के भने त? फुल्दालाई फु र हटाउने है, अनि के लाउने? फुनुन जुङ्गिदालाई जुङ इम्निदा। जहिले पनि र एन्डिङ छ भने र हटाएर बल्ल नुन लाउने है, यो कुरा नि ख्याल गर्नु। अर्को के हो? बिग्रेको सामानलाई मर्मत गर्ने विचारले माइनस स्क्रुड्राइभरद्वारा नासा मोसुल स्क्रु काँटीलाई फुनुन जुङ्गिम्दा खोलिरहेको छु अथवा खोल्ने क्रममा छु भन्ने। साबन छोरीपाल भनेको फिटिङ गर्नेवाला, फिटिङ गर्नेवाला फुपुमुल पाट पूर्जालाई छाङ्गोएस गोदाममा, फिटिङ गर्नेवाला पाट पूर्जालाई गोदाममा डट डट भन्छ। फिटिङ गर्नेवाला पाट पूर्जालाई गोदामबाट लिएर आइरहेको छु, ल्याउँदैछु, ल्याउने क्रममा छु भन्नु है। वस्तु लिएर आउनुलाई हामी के भन्छौँ त? खाज्य उदा, उदालाई ओनुन जुङ इम्निदा हैन, यसरी कम्प्लिट गर्ने। आल्गो इच्छो दुईमा जाउँ। आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर थेवारुल वार्तालाप वानसँग हास्य पुरा गर्नुहोस्। मिल्ने कुरालाई छानेर वार्तालाप पुरा गर्नुहोस्। अब यो वर्ड पनि सेम हो, चारवटा वर्ड दिएका छन् अनि यसमा के लाउने? नुन जुङ्गिदा लाउने, अनि त्यसलाई टेन्समा ढालेर नुन जुङ्गिदा लगाएर जहाँ सुइटेबल हुन्छ त्यहीँ लाउने है। ल अब यहाँ भनेको छ फुल्लियो आधा भनेको वर्गीकरण गर्नु, छुट्याउनु, तर के अनुसार त? साइज अनुसार र कलर अनुसार। फुल्लियो आधा भनेको वर्गीकरण गर्नु, छुट्याउनु, साइज अनुसार कलर अनुसार, अनि फोहोरहरू अन्य वस्तुहरू छुट्याउनु र फेरि फुल्ली आधा है, सुन्नुहुन्छ नि, साइज अनुसार कलर अनुसार छुट्याउनु र फुल्ली आधा वर्गीकरण गर्नु भनेको। छेउछे आधा भनेको चाहिँ रिप्लेस गर्नु, परिवर्तन गर्नु। वागिन आधा भनेको कन्फर्म गर्नु, चेक जाँच गर्नु, 100% स्योर हुन कन्फर्म गर्ने के, कन्फर्म गर्नु, चेक जाँच गर्नु भनेको। अनि छमगम आधा भनेको फेरि के हो त? निरीक्षण गर्नु। जस्तै मेसिनहरू बिग्रेछ बिग्रेछ छैन, के समस्या छ भनेर निरीक्षण गरिन्छ नि, त्यसलाई फेरि के भन्ने त? छमगम आधा। अनि 100% स्योर कन्फर्म गर्दा गरिन्छ नि स्योर हुनलाई के, त्यस्तोलाई फेरि के भन्छौँ हामी? वागिन आधा है। जस्तै एकमा भनेको छ गाले छिगम आगो अहिले के गर्दै हुनुहुन्छ? नाले भन्छ छुपुमुल पाट पूर्जालाई, सरी फुपुमुल पाट पूर्जालाई छोरी भार्यको फिटिङ गर्ने विचारले, पाट पूर्जालाई फिटिङ गर्ने विचारले थोमेनुल ब्लु प्रिन्ट अथवा नक्सालाई डट डट भन्छ। पाट पूर्जालाई फिटिङ गर्ने विचारले ब्लु प्रिन्टलाई डट डट भन्छ। अब ब्लु प्रिन्टलाई के गर्दैछ त्यसले? चेक जाँच गर्ने क्रममा छु, चेक जाँच गरिरहेको छु भन्दा हामी के भन्छौँ त? हो वागिन हानुन जुङ इमिदा भन्ने। आल्को इच्छो। अनि दुईमा जाउँ, घाले भन्छ छिगुम सागाबुल सिजा घाल्छु यो, अहिले काम सुरु गर्न सक्नुहुन्छ भन्छ। अनि नाले भन्छ अनि होइन खिएगा छाक्दोङ हाजी आनास, होइन मेसिन सञ्चालन नभएर छाक्दोङ आधा सञ्चालन हुनु जियान्ताले के गर्यो? नेगेटिभमा लग्यो। होइन मेसिन सञ्चालन नभएर खिगेरुल मेसिनलाई अब निरीक्षण गर्दैछु, चेक गर्दैछु भन्दा के भन्ने त? छमगम हानुन जुङ्गिदा होइन, छमगम हानुन जुङ इमिदा, मेसिन चाहिँ निरीक्षण गरिरहेको छु अथवा चेक जाँच गरिरहेको छु अथवा मेसिन चेक जाँच गर्दैछु, निरीक्षण गर्दैछु अथवा मेसिन निरीक्षण गर्ने क्रममा छु अथवा चेक जाँच गर्ने क्रममा छु। तिनवटा मध्ये जुनसुकै भन्नुहोस् के, दैतै छु भन्नुहोस्, इरहेको छु भन्नुहोस्, ने क्रममा छु भन्नुहोस्, एउटै कुरो है। ल सामानमा जाउँ, गाले भन्छ यी थ्राइबदुरुन भन्छ। यो स्क्रु ड्राइभरहरू चाहिँ वे एगिएस किन यहाँ छ भन्छ। अनि नाले भन्छ छिगु मैले मामो थैन भन्नु हुन्छ नि, खिएको, मामो थैदा भनेको खिनु, काम नलाग्ने हुनु भनेको के, खिनु भनेको हुन्छ नि, डिभाइसहरू युज गर्दा गर्दा खिन्छ क्या होइन। अहिले चाहिँ खिएको अथवा काम नलाग्ने भएको थ्राइबरदुरुल स्क्रु ड्राइभरलाई डट डट के गर्दैछु त, छुट्याउँदैछु भन्नु पर्यो नि, बुझ्नुभयो, छुट्याइरहेको छु भन्ने, अझ छुट्याइरहेको छु भन्दा राम्रो है। फुल्यो हादालाई फुल्यो हानुन जुङ इम्निदा छुट्याइरहेको छु। साबनमा जाउँ, गाले भन्छ खोजाङ नान खिगे बिग्रेको मेसिनको फुफुमुन पाटपूर्जा चाहिँ थोचा गेसै आइपुग्यो भन्छ। बिग्रेको मेसिनको पाटपूर्जा आइपुग्यो भनेर भन्छ। अनि नाले भन्छ ने हजुर आक्का थोचा गेस एकछिन अगाडि आइपुगेको भएर छिगम फुपुमुन अहिले पाट पूर्जालाई खुगिए तारा साइज अनुसार है, हजुर एकछिन अगाडि आइपुगेको भएर अहिले पाट पूर्जालाई चाहिँ साइज अनुसार के गर्दैछु त? यो यहाँ उल्टो भएछ के, यो माथि यो तल हो है। यहाँ हेर्नु त, गाली के भनौँ, यी थुराइबर दुरुल वे एगी, यो स्क्रु ड्राइभर किन यहाँ छ भन्छ। अनि नाले के भन्छ, छिगुम मामोथैन थुराइबर दुरुल, अहिले चाहिँ खिएको ड्राइभरहरूलाई के गर्दैछु त, रिप्लेस गर्दैछु, परिवर्तन गर्दैछु भन्नु पर्यो नि त होइन। ओके, यसलाई के भन्ने? त्यही भएर किन मिले होइन भन्छु, खेउछे हो हानन जुङ्मिदा गर्ने। किन त बिग्रेको खिएकोलाई त उ गर्नु पर्यो, रिप्लेस गर्नु पऱ्यो परेन, साट्नु पर्यो होइन। ल ठिक छ, कहिलेकाहीँ हुन्छ, नो प्रब्लम होइन, ख्याल गर्नु पर्यो। साबनमा गाले भन्छ खोजाङनान खिगे फुपुमन थोचा गेसै भनेको छ, बिग्रेको मेसिनको पाट पूर्जा आइपुग्यो भन्छ। अनि नाले के भन्छ, ने आक्का थोचा घेस, हजुर एकछिन अगाडि आइपुगेको भएर छिगुम अहिले फुपुमुल पाट पूर्जालाई खुगिए तारा साइज अनुसार, अब साइज अनुसार वर्गीकरण गर्दै गरिरहेको छु भन्दा हामी के भन्छौँ, फुल्लियो हानुन जुमिन्दा भन्ने। अनि बल्ल मिल्यो कि है, फुल्लियो हानुन जुमिन्दा, अहिले बल्ल मिल्यो नि होइन। ल लेख यसलाई, यो खेउछे हो है, खेउछे खोछे भएछ, खेउछे हानुन जुमिमिदा भन्ने है। हालको। ल अब तिनमा के भनेको थियो त, यी थुराइबर दुरुल, फेरि म भनिदिन्छु ध्यान दिनु, यो स्क्रु ड्राइभरलाई चाहिँ किन यहाँ, यो स्क्रु ड्राइभर किन यहाँ छ भनेको थियो होइन। अनि नाले भन्छ छिगोम मामोथोइन थुराइबर दुरुल, अहिले चाहिँ खिएको अथवा काम नलाग्ने स्क्रु ड्राइभरहरूलाई चाहिँ के गर्दैछु त, खेउछे हानुन जुमिमिदा, रिप्लेस गर्दैछु अथवा परिवर्तन गरिरहेको छु भन्ने, रिप्लेस गरिरहेको छु अथवा परिवर्तन गरिरहेको छु भन्ने होइन। साबनमा जाउँ, गाले भन्छ खोजाङनान खिगे बिग्रेको मेसिनको फुपुमुन पार्ट्स चाहिँ थोचा गेस आइपुग्यो भन्छ, बिग्रेको मेसिनको पार्ट पूर्जा आइपुग्यो भन्छ। नाले भन्छ ने आक्का थोचा गेस, हजुर एकछिन अगाडि आइपुगेको भएर छिगम फुपुमुल अहिले पार्ट पूर्जालाई खुगिए तारा साइज अनुसार वर्गीकरण गर्दैछु होइन, छुट्याउँदैछु भन्दाखेरि के भन्ने, अथवा छुट्याइरहेको छु, वर्गीकरण गरिरहेको छु भन्ने भन्दाखेरि हामीले फुल्लियो हानुन जुमिदा, इरहेको छु भन्नु होला के, दैछु भन्नुहोस्, इरहेको छु भन्नुहोस्, अथवा नेक्रममा छु, नेक्रममा हो, इरहेको हो भन्ने पनि हुन्छ। ल बुझ्यो नि होइन। ल अब थेवाईमा जाउँ होइन, ट्र्याक 215, यसलाई पनि तयारी गर्ने होइन। अब यो चित्र हेरौँ न त, चित्र हेर्दाखेरि केले कसिरहेको छ त, यो के होला, यो ड्रिल जस्तो पनि छ अनि स्क्रु काँटी होइन, स्क्रु काँटीलाई के भन्छौँ त हामी, नासा मत। खानजाङनिमले भन्छ हेर्नु है, खानजाङनिम भनेको विभागीय प्रमुख अनि आगुङ। खानजाङनिमले भन्छ छिगुम मुसुन छागाबुल हागु इस्सयो, अहिले कुन काम गर्दै हुनुहुन्छ भन्छ, अहिले कुन कार्य गर्दै हुनुहुन्छ, अहिले कुन काम गर्दै हुनुहुन्छ। अनि आगुङले भन्छ नासा मोसुल स्क्रु काँटी छैनुन जुमिमिदा, स्क्रु काँटी कसिरहेको छु भन्छ, स्क्रु काँटी कस्ने क्रममा छु, कसिरहेको छु भने पनि हुन्छ, अथवा स्क्रु काँटी कस्दै छु भने पनि हुन्छ। भाषा मिलाउने होइन। फाङ्गुम भर्खरै छोरीबी कुन्ना नुन्दे, भर्खरै फिटिङ कार्य सकिएको कारणले अथवा सकिएकोले, भर्खरै फिटिङको कार्य चाहिँ सकिएकोले यी फुपुमी यो पाट पूर्जा चाहिँ थानथाङ हागे कडा रूपमा खोजङे आन्थया इससयो फिक्स नभएको भएर हो भन्छ है। भर्खरै फिटिङको कार्य चाहिँ सकिएकोले गर्दा अथवा सकिएको कारणले यी फुपुमी यो पार्ट चाहिँ, यी फुपुनी भनेको यो भाग भनेको, यो भाग भनौँ अझ, यो भाग चाहिँ थान्दा नागे कडा रूपमा खोजङी आन थैया इससयो फिक्स नभएको भएर हो भन्छ। खोजङ थैदा भनेको के त? फिक्स हुनु। खोजङ थैदा फिक्स हुनु हैन। अनि यसले के भन्यो त? खोजङी आनले नेगेटिभमा लगायो नि त। खोजङी आन थैया इससयो फिक्स नभएको भएर हो भन्छ। किन फिक्स भएको छैन त? भर्खरै फिटिङको काम सकिएको कारणले, सकिएकोले हैन। फाङ्गुङको पछाडि जहिले पनि के लाग्छ त? फाङ्गुङ भनेको भर्खरै भनेको। फाङ्गुङको पछाडि जहिले पनि के लाग्ने? पास्ट टेन्स है। ओके ल, फान्जाङनिमले भन्छ यगिनुन यहाँ चाहिँ खोङ्गानी भनेको ठाउँ, यहाँको ठाउँ भनेको है, ठाउँ स्थान भनेको। खोङ्गानी भनेको के त? ठाउँ भनेको। यहाँको ठाउँ चाहिँ छोबास भनेको साँगुरो भएर, साँगुरो भएर छोप्ताबाट आयो है। कहाँबाट आयो त? छोप्ताबाट। यहाँको ठाउँ चाहिँ साँगुरो भएर छासक सिक भन्ने बुझ्नुहुन्छ नि, चुम्बकीय, चुम्बकीय भनेको हामीले पढेको थियौँ नि, छासक भनेको के त? चुम्बक है। छासक सिक भनेको चुम्बकीय भनेको, चुम्बकीय थुराइबर हो, स्क्रु ड्राइभरद्वारा भनेको चाहिँ त्यो टुप्पोमा यस्तो स्क्रुलाई छोयो भने त्यो चुम्बक त्यहाँ एटेच हुन्छ अलरेडी होइन, स्क्रु ड्राइभरमा, त्यसले तान्छ क्या, बुझ्नुभयो? चुम्बकीयवाला त्यो चाहिँ इलेक्ट्रिसियनहरूले होइन, बुझ्नुभयो, टेक्निसियनहरूले चाहिँ युज गर्छन् होइन यस्तो डिभाइसहरू। यस्तो फेरि चुम्बकीय स्क्रु ड्राइभर कस्तो त एकदमै गहिरो होइन, गहिरो ठाउँमा जहाँ चाहिँ स्क्रु ड्राइभर पुग्दैन त्यस्तो ठाउँमा चाहिँ त्यो युज गर्छ क्या, ताकि त्यसले गर्दा के हुन्छ त, त्यो नपुगेर पनि चुम्बकको आकर्षणले गर्दाखेरि त्यसलाई सजिलै आफूतिर खिच्छ चुम्बकीय स्क्रु ड्राइभर। त्यसको टुप्पोमा होइन, टाउकोमा चाहिँ चुम्बक चाहिँ अलरेडी जडान हुन्छ, त्यसलाई के भन्छ त? छासक सेक थ्राइबर हो भनेको चुम्बकीय स्क्रु ड्राइभरद्वारा छोरोबिया थैल गयो, फिटिङ गर्नुपर्ने रहेछ भन्छ है, फिटिङ गर्नुपर्ने रहेछ भन्छ। किन त? यो ठाउँ चाहिँ साँगुरो भएर भन्छ। त्यहाँ साँगुरो भएको भएर त्यो स्क्रु ड्राइभर चाहिँ के त त्यसले नभेटाएको भएर के, त्यो स्क्रुलाई चाहिँ नभेटाएको भएर चुम्बकीय स्क्रु ड्राइभर प्रयोग गर्नुपर्ने रहेछ भन्छ। अथवा चुम्बकीय स्क्रु ड्राइभरद्वारा फिटिङ छोरी बिहा थैल गयो, फिटिङ गर्नुपर्ने रहेछ भन्छ। छोरी बाधा भनेको त फिटिङ गर्नु। अनि हान्सोनोरो नासावा, एउटा हातमा चाहिँ स्क्रु नासावा भनेको स्क्रु काटी र थ्राइबर रुल स्क्रु ड्राइभरलाई थाथुल्सु इसस सञ्चालन गर्न सक्ने भएर भन्छ। थारुल्सु इसस सञ्चालन गर्न सक्ने भएर भन्छ है। थारुदा भनेको सञ्चालन गर्नु, मैले पढाएको थिएँ त अघिल्लो च्याप्टरमा नि। थारुदा अथवा छाक्दोङ आधा, थारुदा अथवा छाक्दोङ आधा भनेको सञ्चालन गर्नु है, चलाउनु के, मेसिन सञ्चालन गर्नुलाई के भन्दो रहेछ? थारुदा अथवा सञ्चालन गर्नु अथवा छाक्दोङ आधा। अर्को थारुदा भनेको फेरि फरक हुनु, यो माइनसवाला रु, माइनस रु होइन, यस्तो माइनसवाला रुवाला थारुदा भनेको फरक हुनु, अनि टीवाला रुवाला थारुदा भनेको फेरि सञ्चालन हुनु। यसले भन्न खोजेको फेरि म भन्छु, हान्सुनुरो नासावा थ्राइबरुल, एउटा हातले स्क्रु काटी र स्क्रु ड्राइभरलाई थारुल्सु इसस सञ्चालन गर्न सक्ने भएको भएर छोबुन खोसे साँगुरो ठाउँमा इन्नुन रहेको नासारुल स्क्रु काटीलाई स्विपके सजिलै छोएल्सु इसयो कस्न सकिन्छ भन्छ। बुझ्नुभयो? यो चुम्बकीय स्क्रु काटी कहाँ परेको हुँदो रहेछ त? चुम्बकीय स्क्रु ड्राइभर के, चुम्बकीय स्क्रु ड्राइभर चाहिँ कहाँ परेको रहेछ त? कस्तो अवस्थामा हैन? हान्सोनोरो नासावा एउटै हातले चाहिँ स्क्रु काटी र स्क्रु ड्राइभरलाई थारोल्सु इसस सञ्चालन गर्न सक्ने भएर छोबुन खोसे साँगुरो ठाउँमा इन्नुन रहेको नासारुल स्क्रु काटीलाई स्विपके सजिलै छोइल्सु कस्न सकिन्छ। किन त? त्यो साँगुरो ठाउँमा पनि मजाले त्यसले के गर्छ त? कस्न सक्छ कि चुम्बकीय स्क्रु ड्राइभर है। छोप्ता भनेको साँगुरो हुनु। अब यसमा छोप्टाको ब हट्छ कि हट्दैन? हट्दैन। यसको आइएफईमा लाँदा छोबायो हुन्छ। छोबायो भनेको साँगुरो छ भनेको है। यसको चाहिँ ब हट्दैन नि, फेरि ब देख्यो भन्दैमा सबै ठाउँमा ब हटाउने हो त होइन। खङ्गु आमे भनेको टुल बक्समा है, टुल बक्स भन्ने बुझ्नुहुन्छ औजार बक्स है। औजार बक्समा इसुनिक्का भएकोले खुगल्लो त्योद्वारा छागा बेफोस्यो गरी काम गरी हेर्नुहोस् भन्छ। टुल बक्समा भएकोले त्यसैद्वारा गरी हेर्नुहोस् भन्छ। खुगल्लो भनेको त त्यही अनुसार गरी हेर्नुहोस् भनेको, त्यही अनुसार छागा बेफोस्यो काम गरी हेर्नुहोस् भनेको, त्यसैले काम गरी हेर्नुहोस् भनेको के। टुल बक्समा भएको र भएकोले सोही अनुसार काम गरी हेर्नुहोस्, त्यसैले काम गरी हेर्नुहोस् भनेको। केले काम गरी हेर्ने त? त्यही चुम्बकीय स्क्रुड्राइभर, त्यसलाई के भनिन्छ? छासकसिक थुराइभर। अनि आगुङले भन्छ ने हजुर छासक ने छासकसिक थुराइभर हजुर चुम्बकीय स्क्रुड्राइभरद्वारा थासी फेरि छोरीबे पोगे सुविधा फिटिङ गरी हेर्नेछु भन्छ। हजुर चुम्बकीय स्क्रुड्राइभरद्वारा फेरि फिटिङ गरी हेर्नेछु। अनि फान्जाङनिमले भन्छन् आ अ खुरिगो अनि छागा भाल्ते काम गर्ने बेलामा यी मुलजिलुल भनेको अनावश्यक वस्तु, अनि काम गर्ने बेलामा अनावश्यक वस्तु चाहिँ छाजो छेगए चुस्यो प्राय हटाइदिनुहोस् भन्छ। यी मुलजिल भनेको अनावश्यक वस्तु, छाजु भनेको प्राय, छेग आधा भनेको हट्याउनु, छेग आधा भनेको बुझ्नुहुन्छ नि, हटाउनु है। छेवै आधा भनेको पनि हटाउनु, हटाउनु के हटाउनु, त्यहाँबाट क्लियर गर्नु भनेको है। अनि काम गर्ने बेलामा चाहिँ अनावश्यक वस्तु प्राय हटाइदिनुहोस् भन्छ अनि भनेको है। अनि अर्को भनेको छ छासके भन्ने बुझ्नुहुन्छ चुम्बकमा, चुम्बकमा खुम्सोक भनेको धातु, फलाम धातुलाई के भन्छ त खुम्सोक। चुम्बकमा चाहिँ धातुको यी मूलजिरी भनेको अनावश्यक वस्तुहरू चाहिँ स्विपके फुछयो भन्छ, सजिलै टाँसिन्छ भन्छ। चुम्बकमा चाहिँ फलामको अनावश्यक वस्तुहरू चाहिँ सजिलै टाँसिन्छ है। आल्गोच्य यसमा नयाँ वर्ड के पढ्यो त? छेगा आधा हटाउनु, छेवै आधा हटाउनु होइन, अनि छोप्ता साँगुरो हुनु होइन त, खोजङ थैदा भनेको फिक्स हुनु, फाङ्गुम भनेको भर्खरै, फाङ्गुम पछाडि पास्ट टेन्स लाउने है। अनि यो टीवाला थारुदा भनेको सञ्चालन गर्नु, यसको पिछेदान के हो त? छाकडोङ आधा सञ्चालन गर्नु। अनि अर्को माइनसवाला थारुदा भनेको फेरि फरक हुनु। ल 215 को यसलाई पनि सुन्ने है,
지금 무슨 작업을 하고 있어요? 나사못을 조이는 중입니다. 방금 조립이 끝났는데 이 부분이 단단하게 고정이 안 되어 있어서요. 여기는 공간이 좁아서 자석식 드라이버로 조립해야 될 거예요. 한 손으로 나사와 드라이버를 다룰 수 있어서 좁은 곳에 있는 나사를 쉽게 조일 수 있어요. 공구함에 있으니까 그걸로 작업해 보세요. 네, 자석식 드라이버로 다시 조립해 보겠습니다. 아, 그리고 작업할 때 이물질을 자주 제거해 주세요. 자석에 금속 이물질이 쉽게 붙어요.
붙어요 भन्छ होइन। ल थेदावे भयो उत्तर दिनुहोस्। इल्मन आगुङ सिरुन छिगुम मुहसुल आगो आगुन्जीले अहिले के गर्दै हुनुहुन्छ भन्छ है। के भने त आगुङ सिरुन छिगुम नासा मुसुल छैनुन जुमिमिदा, आगुन्जीले अहिले स्क्रू काटी कसिरहेको हुनुहुन्छ अथवा कस्ने क्रममा हुनुहुन्छ। इबनमा जाउँ। वे छासक सिक थुराइबर रो साइङ हेया दियो, किन चाहिँ चुम्बकीय स्क्रुड्राइभर चाहिँ प्रयोग गर्नुपर्छ भन्छ। अब चुम्बकीय स्क्रुड्राइभरको प्रयोग गर्नुको फाइदा के छ त? के भने त हानसुनो नासावा थुराइबर थारल सु इसस छोबुन खोसे इनुन नासरुल सुइपके छोइल सु इसयो। एउटा हातमा स्क्रु काँटी र अर्कोमा एउटा हातमा स्क्रु काँटी र ड्राइभरलाई चाहिँ सञ्चालन गर्न सक्ने भएको भएर साँघुरो ठाउँमा पनि स्क्रु काँटीलाई सजिलै कस्न सकिन्छ। यसैलाई एन्सरको रूपमा राखिदिने होइन, सकिन्छ नि। अनि यहाँ हेरौँ, सेसितोन फेनुल भनेको उल्लेखित गरेको अभिव्यक्तिलाई अथवा निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ आय प्रयोग गरेर थेवाए पोस्यो वार्तालाप गरी हेर्नुहोस्। जस्तै यहाँ दिएको छ नि, यसलाई के भन्छ त? यसलाई टुल बक्स भन्दैन यसलाई है, टुल बक्सलाई खोङ्गु आम भन्छ होइन। अब म यहाँ भन्छु तपाईँलाई, यहाँ ध्यान दिनु, यो इक्जाममा आउँछ होइन। यसलाई खोङ्गु गरी भन्छ क्या, खोङ्गु गरी, खोङ्गु गरी भन्छ। यसरी चाहिँ टुल औजारहरूलाई चाहिँ यसरी झुन्डाउनुलाई खोङ्गु गरी भन्छ। जस्तै ओत गरी भनेको ह्याङ्गर हो कि होइन? होइन, ओतकरी भनेको ह्याङ्गर, कपडा झुन्डाउने ह्याङ्गर होइन। अनि टुलहरूलाई यसरी चाहिँ भित्तामा यसरी झुन्डाएको देखायो भने तपाईँले इक्जाममा के भन्नु पर्छ? खङ्गु गरी भन्नु पर्छ। खङ्गु आम भनेको त बक्स हो, बुझ्नुभयो? बाक्स बक्स जस्तो देखाउँछ नि, सुटकेस जस्तो के होइन। त्यस्तो दियो भने फेरि के भन्ने त्यसलाई त? टुल बक्सलाई, टुल बक्सलाई के भन्ने त फेरि? खङ्गु आम। खङ्गु आम भनेको फेरि के हो त? टुल बक्स है, बक्स जस्तो अथवा ब्रिफकेस जस्तो, लगेज जस्तो, जे जस्तो देख्नुहोस्, सानो हुन्छ नि, त्यसलाई खङ्गु आम भने। यस्तो चाहिँ झुन्डाको टाँगेको देखायो भने फेरि के भने? खङ्गु गरी भन्ने। अनि टुलहरूलाई चाहिँ राख्ने एउटा टेबल जस्तो देखाउँछ क्या, टेबल यस्तो खालको, बुझ्नुभयो? यस्तो खालको टेबल छ, यहाँ औजारहरू चाहिँ राखेको छ भने यसलाई फेरि के भन्ने त? खङ्गुदे। औजार टेबल भनेको औजार राख्ने टेबल, बुझ्नुभयो? जस्तै छागप्ते काम गर्ने ठाउँ, काम गर्ने टेबल भने जस्तो है। ओत गरी ह्याङ्गर भने चाहिँ खङ्गु गरी, यसलाई खङ्गु गरी भन्नु पर्यो। यहाँ रहन्छ किताबमा, त्यही पनि पढ्नु चाहिँ पर्छ। इक्जाममा आइहाल्यो भने त मिलाउनु पर्यो नि, एक नम्बरले फेल भइन्छ होइन, गाह्रो छ। 39 कट लाइन सम्झिनु पर्यो। ल, छागप खोङ्गुरुल छङ्नी आधा भनेको काम गर्ने औजारलाई छङ्नी आधा भनेको व्यवस्थापन गर्नु होइन। खोङ्गु साङथेरुल वागिन आधा भनेको औजारको यस्तो टेबल खालको दियो भने फेरि टुलहरू राखेको छ, टेबल जस्तो छ भन्यो भने त्यसलाई के भन्ने त? खङ्गुदे है, ख्याल गर्नु होला। काम गर्ने औजारहरू व्यवस्थापन गर्नु, खोङ्गु साङथेरुल वागिन आधा, औजारको अवस्थालाई वागिन आधा भनेको कन्फर्म गर्नु, चेक जाँच गर्नु, स्योर हुनु भनेको के। अनि यो औजार राखेर गाना गा गरायो। अब हेरौँ गाना गा कसरी गाना गाएको रहेछ। गाले भन्छ मुसुन छागबुल हागो इस्से, कुन काम गर्दै हुनुहुन्छ भन्छ। नाले भन्छ छिगुम अहिले छागब खोङ्गुरुल काम गर्ने औजारलाई छङ्नी आनुन जुङ्गिमिदा, अहिले काम गर्ने औजारलाई व्यवस्थापन गरिरहेको छु अथवा गर्दैछु भनेर भनेको छ, अथवा गर्ने क्रममा छु भनेको। अनि गाले के भन्छ, यो औजारलाई यसलाई युज गरेछ होइन। हेरौँ त, छागब खोङ्गुरुल छङ्नी हामेन्छ, काम गर्ने औजारहरूलाई छङ्नी हामेन्छ भनेको व्यवस्थापन गर्दै, काम गर्ने औजारहरूलाई व्यवस्थापन गर्दै, अनि यो वर्डलाई युज गरेको छ। खोङ्गु साङथेरुल वागिनास्यो, औजारको अवस्थालाई चेक जाँच गर्नुहोस् भन्छ। काम गर्ने औजारलाई व्यवस्थापन गर्दै औजारको अवस्थालाई चेक जाँच गर्नुहोस् भन्छ। यो माथिको वर्डलाई युज गरेर वार्तालाप गर। अब हामीले नेक्स्ट टाइम यहाँ नयाँ गराउने होइन, नयाँ गराउँदा के भने त गाले मुसुन छागबुल हागो सेउ, यसलाई सेम राखिदिने होइन। अनि नाले के भने छिगुम अहिले के भने थोमिनुल वागिन आनुन जुङमिदा, अहिले ब्लु प्रिन्ट चेक जाँच गरिरहेको छु भन्ने होइन। अनि गाले के भने त यही युज गर्ने है, यही युज गर्ने हो के, थोमेनुल वागिन आमेन्स ब्लु प्रिन्टलाई चेक जाँच गर्दै अनि यसलाई गर्ने फिरुवान फुपुमुल छक नौस्यो भन्ने है। बुझ्नुभयो? ब्लु प्रिन्टलाई चेक जाँच गर्दै फिरुवान फुपुमुल आवश्यक पाटपूर्जालाई छक्ता भनेको लेख्नु हो के, छक्ता भनेको के त? छक्ता भनेको यहाँ लेख्नु हो, छक्ता भनेको कम हुनु पनि हो, बुझ्नुभयो है। आवश्यक पाठ पूर्जालाई छक नोथा भनेको लेखेर राख्नु भनेको। यसलाई भन्दा के भने त थोमेनुल वागिन आमेन्स फिरुवान फुपुमुल छग नौस्यो है। आवश्यक पाठ पूर्जालाई लेखेर राख्नुहोस् भन्नु पर्यो के। छक्ता भनेको लेख्नु, छक्ता भनेको कम हुनु, छाक्ता भनेको फेरि सानो हुनु। ल बुझ्नुभयो नि मैले भनेको। अब यसलाई हेरौँ है, युएन फेन उपयुक्त अभिव्यक्ति छिगुम थोङवा खेन्चानु सेयो भनेको छ। अहिले फोनमा कुरा गर्न सक्नुहुन्छ भन्छ, अहिले फोनमा कुरा गर्न सक्नुहुन्छ भनेको के। ओके, अहिले फोनमा कुरा गर्न सक्नुहुन्छ भन्ने अर्थ दिन्छ क्या। छिगुम थोङवा खेन्चानु सेयो, अहिले तपाईँलाई फोनमा कुरा गर्दा मिल्छ अथवा अहिले फोनमा कुरा गर्न सक्नुहुन्छ भनेको है। ल गाले भन्छ फान्जाङनिम फान्जाङनिम ज्यू छिगुम थोङवा खेन्चानु सियो, अहिले फोनमा कुरा गर्न सक्नुहुन्छ भनेको होइन। अनि नाले भन्छ ने खेन्चानायो, हजुर ठिकै छ, हजुर ठिक छ भनेको होइन। मुसुन इलिसयो, के काम हो, के काम छ भनेको। मुसुन इलिसयो भनेको के हो त? के काम पर्यो, के काम छ भनेको। आल्गो। ल यसलाई पनि सुनौ होइन। ट्र्याक 216।
지금 통화 괜찮으세요?
반장님, 지금 통화 괜찮으세요?
네, 괜찮아요. 무슨 일 있어요?